किन संसदमा बोल्दा
होइन, हजुरले खुलेका फाइलका नाम एक दुईटा सुन्नु भएन जस्तो लाग्यो। हिजो रेकर्डमा हिजो खोल्नुपर्ने फाइलको नाम मात्रै भनिएको छैन, खुलेका फाइलको नाम पनि भनिएको छ। र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, फाइल खोल्नलाई व्यवस्था सबै प्रक्रिया मिलाएर खोल्नुपर्छ, सबै खुल्छ। तपाईँहरूले समिति बनाउनलाई कस्तो टिओआर बनाउने, तपाईँहरू आफू मात्रै बसेर बनाउनुहुन्छ भने पनि बनाउनुहोस्, हामी त्यसमा चाहिँ हेर्न सुन्न तयार छौँ, त्यसमा निर्णयमा पुगौँ भने हामीले भन्यौँ त। अब हामीलाई के लाग्थ्यो भने लोकतान्त्रिक पार्टीहरूले, लामो समय राजनीति गरेका पार्टीहरूले नयाँ आउने पार्टीहरूलाई केही सिकाउनुहुन्छ राम्रो कुराहरू। हामीले पनि एउटा सुसूचित तपाईँको चाहिँ के भन्छ तपाईँको लोकतान्त्रिक चाहिँ राजनीति हामीले पनि सिक्न सकिन्छ, त्यसैले नयाँ साथीहरूले सिकेर जानुहुन्छ उहाँहरूसँग भन्ने थियो। तर त्यो जुन हामीले सिक्न चाहँदै थिएनौँ, चाहँदैनौँ, ती कुराहरू सिकाउन प्रयास भयो। त्यसैले अब हामीले चाहँदैनौँ थियो यो अवस्था आओस् भनेर, तर यो उहाँहरूले निमन्त्रणा गर्नुभयो। अब हामीले केही गर्न सक्दैनौँ कि देश त चलाउनु पर्यो। तपाईँको चाहिँ जनताको काम गर्न भनेर हामी आएको, तपाईँको सधैँ चाहिँ तपाईँको चाहिँ सदनमा चाहिँ रणभूमि गर्न त हामी आएको होइन, काम त गर्नु पर्यो, जनताका लागि काम गर्नु पर्यो। नागरिकहरू हाम्रो पर्खाइमा छ, उहाँहरूले काम गरोस् भनेर सदनमा चुनेर पठाएको, त्यस कारणले त्यो काम गर्नका लागि गरिएको निर्णय हो। त्यस कारणले यो लोकतान्त्रिक पद्धतिमा कानुनले दिएको कानुनको धारामा टेकेर गरिएको हुनाले यो कुनै जबरजस्ती होइन।
यो चर्को मूल्य चुकाउनु पर्छ जुन भन्नुभएको छ प्रधानमन्त्रीले, यसको अंशिया चाहिँ रासोपा पनि बन्ने हो त?
के घाम
अब त्यसरी बुझ्नुभन्दा पनि तपाईँको हामीले के चाहिँ बुझ्नु पर्यो भने हामीलाई जनताले किन पठाएको, हामी जनताको लागि के गर्छौँ भनेर बाचा गरेर चाहिँ सदनमा आएको, त्यो कुरा भुल्नु हुँदैन भनेको हो। त्यस कारणले अब त्यो समयले कसले चुकाउनुपर्छ, त्यो समयले समयको माग, समयको निर्णय अनुसार गइहाल्छ। त्यो सबै राजनीतिक दलहरू मैदानमा गएपछि मैदानमा खेलिन्छ।
के फेरि त्यो 52 र 62सम्मको जुन थियो नि माहौल, त्यस्तो खालको मूल्य चुकाउनु पर्ने हो कि के हो?
अनि त्यसरी हजुरले व्याख्या गर्न मिल्ला जस्तो मलाई लाग्दैन, होइन?
उहाँको थ्रेट चाहिँ त्यस्तै किसिमको थियो
त्यसरी बुझ्न मिल्दैन। त्यसलाई चाहिँ अलि हजुरले कति सफ्टली बुझ्नुहुन्छ, कति हार्डली बुझ्नुहुन्छ र त्यसलाई चाहिँ समयले कता लान्छ भन्ने कुरा हो।
होइन? एउटा प्रधानमन्त्रीले रोस्टमबाट दिनुभएको अभिव्यक्ति हो यो।
वैचारिक छलफल होइन, वैचारिक छलफलहरू हुन्छ भन्ने विषय हो नि त। वैचारिक छलफलहरू हुन्छ, मुठभेडमा जाउँ भन्ने विषय नै होइन। वैचारिक छलफल गरौँ। उहाँहरूले मागेको कुरा त हामीले त हिजोसम्म त स्पष्ट हामीले दियौँ त हिजो, होइन? हामीले एकचोटि बोल्न नै मागेका थियौँ, बोल्न दिनुभयो, बोल्न दिँदा हामीले स्पष्ट भनिदियौँ, ल बनाउनुहोस्। तपाईँहरूले समिति बनाउनलाई कस्तो टिओआर बनाउने, तपाईँहरू आफू मात्रै बसेर बनाउनुहुन्छ भने पनि बनाउनुहोस्, हामी त्यसमा चाहिँ हेर्न सुन्न तयार छौँ, त्यसमा निर्णयमा पुगौँ भने हामीले भन्यौँ त। अब आज चाहिँ के चाहियो त?
आज पनि रासोपा सभापतिले बिहान एउटा स्ट्याटस लेख्नु भएको छ र चाहिँ खण्डन गर्नुभएको छ न्युजको। उहाँ चाहिँ हरेक दिन या त फेरि हरेक चाहिँ भनौँ न एउटा पिरियोडिक एरा आफ्टर चाहिँ कुनै एउटा स्ट्याटस लेख्ने, मिडियालाई टार्गेट गर्ने, मिडिया ट्रायल भइरहेको छ या त फेरि मिडियामाथि ब्लेम गर्ने, त्यस्तो किसिमको उहाँको प्रवृत्ति अहिले देखिएको छ पछिल्लो समय। यसलाई के भन्नुहुन्छ? उहाँले मिडिया ट्रायल गर्न खोज्नु भयो?
म मिडियाका मित्रहरूलाई म जहिले पनि मैले यहाँहरूलाई के अनुरोध गर्ने गरेको छु भने, मैले आफूले भन्दाखेरि मिडियाका हेडलाइन राख्दाखेरि पोजिटिभ राखौँ साथी हो। त्यस कारणले समाज, हाम्रो समाज, हाम्रो भूगोल, हाम्रो शिक्षा नीति सबै हेर्दाखेरि, हाम्रो अवस्था सबै हेर्दाखेरि चाहिँ हाम्रो मिडियामा हामीले दिने हेडलाइनले गर्दा हाम्रो समाज नबिग्रियोस् भनेर हामीले भनिरहेका छौँ। त्यस कारणले मिडियाप्रति हाम्रो कहिल्यै पनि मिडियाले यो गर्यो, मिडियाले गलत गर्यो भन्ने बुझाइ नै होइन। तर मिडियाले जे गर्छ त्यो गर्दाखेरि तपाईँले जुन मिडियाको कुरा अहिले चाहिँ तपाईँ इङ्गित गर्न खोज्दै हुनुहुन्छ, त्यो मिडियामा लेखेको कुरा हेरिदिन म अनुरोध गर्छु सबभन्दा पहिला। र हाम्रो पार्टी सभापति र हाम्रा नेताहरूले गर्ने भनेको के हो भने जनतालाई भ्रम सिर्जना कसैले गर्छ भने त्यो भ्रम चिर्न हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो र हाम्रो चाहिँ जनतालाई त्यही बाचा गरेर आएका छौँ, त्यो हामी गरिरहनेछौँ। यति कुरा स्पष्ट। त्यस कारणले हामीलाई
हस्
अहिलेसम्म चाहिँ केही गरेको देखिँदैन।
यस गर्नमा हामीलाई फरक पर्दैन, किन जनतालाई भ्रम छर्न पाइँदैन। जनतालाई भ्रम कसैले छर्छ भने त्यसको विरुद्धमा हामी एकचोटि होइन दिनमा पाँचचोटि लेख्छौँ, त्यस केही फरक पर्दैन यसले।
हस् त
जुन तपाईँले गृहमन्त्रीज्यूले हिजो जुन काण्डहरूका नामहरू भन्नुभयो, गृहमन्त्री भइसकेको मान्छेले त्यसरी काण्डहरू भन्नुपर्दा पनि त्यसरी काण्डको फाइलहरू खोल्दा अलिकति उचित हुन्थ्यो कि भन्ने अभिव्यक्ति पनि दिएको थियो। उहाँले अलिकति अझै पनि मिडियामा नै बोलेको अभिव्यक्ति जस्तो देखियो गृहमन्त्री भइसकेको मान्छेले, यो चाहिँ अलिक उचित होला र?
यसलाई सहज रूपमा बुझाउन, उहाँले नारायण काजी श्रेष्ठ भन्दा पनि कम गतिले काम गरिरहनु भएको छ कि, यसलाई त्यसरी बुझाउँ।
त्यो तपाईँको मूल्याङ्कन हो।
भर्खर
त्यस कारणले हरेक नागरिकले मूल्याङ्कन गर्न पाइन्छ। त्यस कारणले यहाँ न्यायालय छ, तपाईँको फैसला गर्ने न्यायालयले हो, तर जनताले आफ्ना विचार राख्न पाइन्छ। किनभने हामीलाई त दिएन 2 महिनासम्म सदनमा विचार राख्न, त्यस कारणले बाहिर आएर बोलिरह्यौँ। तपाईँले त विचार राख्न पाइहाल्नु भएको नि, राख्नुहोस्। तपाईँले राख्ने विचारमा मेरो कहिल्यै पनि विमति नै छैन।
संसदमा विचार राख्नु र काम गर्नु, फाइल खोल्नु एउटै कुरा हो त। फाइल त धमाधम खोले भइहाल्यो नि, किन संसदमा बोल्दैन?
यस्तो हजुरले होइन, हजुरले खुलेका फाइलका नाम एक दुईटा सुन्नु भएन जस्तो लाग्यो। हिजो रेकर्डमा हिजो खोल्नुपर्ने फाइलको नाम मात्रै भनिएको छैन, खुलेका फाइलको नाम पनि भनिएको छ। र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, फाइल खोल्नलाई व्यवस्था सबै प्रक्रिया मिलाएर खोल्नुपर्छ, सबै खुल्छ। ढुक्क भएर बस्नुहोस्। फाइल कहिले खुल्छ, खोलेको दिनमा चाहिँ सही हेडलाइन राख्नुहोस्, त्यति मात्रै मेरो अनुरोध।
हस् हस्, धन्यवाद।